नमस्कार, म अर्जुन ज्ञवाली। गणतन्त्र, प्रस्तावित गणतन्त्र, मैले यसलाई घोषित गणतन्त्र भनेको छैन, प्रस्तावित गणतन्त्र घोषणाको 20 वर्ष अनि करिब 20 वर्ष हुँदा पनि नेपालमा राज संस्थाको बहस एक वा अर्को प्रकारले रहिरहेको छ र त्यो बहस सकिएको छैन र राज संस्थाको एजेण्डा पनि छ। यो मैले प्रारम्भदेखि नै भनेको छु, किनभने नेपालमा गणतन्त्र यो दलहरूले ल्याएको होइन, यो राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि नेपालमा गणतन्त्र आएको। त्यसकारण त्यो कस्तो राज संस्था भन्ने एजेण्डा अहिले पनि छ। जस्तो धेरैलाई एउटा के लाग्दो भन्दा जो एउटा राजावादी तब्का, त्यो राजाको कुनै बात छैन, होइन, राजा सबै नेपालीको हुन्छ, त्यो एकीकरणको लिगेसी हो र त्यो एकीकरणको लिगेसीको सेनासँग जोडिएको छ, होइन। त्यसकारण त्यो राजाको कुनै बात छैन। त्यो एकीकरणको लिगेसीको अब मार्ग भनेको त्यो पृथ्वी पथ हो, त्यो पृथ्वीनारायण शाहको दिव्योपदेश हो, जसले यो राष्ट्र, यो हिमवत खण्डीय सभ्यता संस्कृति, त्यो यो भूगोलको मात्र एकीकरण होइन, यो सभ्यताको पनि एकीकरण हो। त्यसैले शिवरात्रिमै जस्तो नेपाली सेना स्थापना किन गरियो, होइन, जस्तो सेनाका नामहरू पनि नाथान तर देवीका नामबाट किन राखियो, होइन, त्यसले यो सभ्यताको एकीकरण पनि थियो। जस्तो त्यो होला हिमवत खण्डको सभ्यताभित्रका त्यो टेरिटोरीभन्दा फरक बाहिर हुन सक्छ। जस्तो अहिले मानसरोवर तिब्बतमा पर्छ, त्यो कुनै समय 22 24 राज्य अन्तर्गत, त्यो तपाईँको कर्णाली अन्तर्गत थियो, त्यो होइन, त्यो नेपालकै हो। हामीले झन् ऐतिहासिक कालको रूपबाट हेर्ने हो भने जस्तो त्यो पनि हिमवत खण्डभित्र पर्छ अथवा भूगोलको रूपमा नरहेर सभ्यताको रूपमा कतिपय त्यस्ता सभ्यतागत पहिचानका क्षेत्रहरू बाहिर पनि पर्न सक्छन्। तर एकीकरण के हो भन्दा सभ्यताको एकीकरण पनि हो। त्यसकारण दुईटा कोणबाट एकीकरणलाई सहयोग रह्यो, एकदम चाहिँ सहज भयो पृथ्वीनारायण शाहलाई, बहादुर शाहलाई एकीकरण गर्नका निमित्त भाषा र सभ्यताको कोणबाट, होइन। जस्तो नेपाली भाषा खस भाषाको निरन्तरता हो, त्योभन्दा पहिला जो खस साम्राज्य छँदा यो भाषा प्रयोग गरिन्थ्यो, यसलाई के भन्दा गोरख भाषा पनि भनिन्छ र जुम्लालाई यो भाषाको जननीको रूपमा लिइन्छ। त्यसकारण यो खस भाषा दुईटा कुराले एकीकरणलाई सहज भयो, एउटा भाषाको कोणबाट र अर्को सभ्यताको कोणबाट, होइन। त्यसले सभ्यताको कुरा भनेको के भन्दा भूगोलको मात्रै कुरा होइन के, होइन। त्यसले तत्पृथ्वीनारायण शाहको दिव्य उपदेश, जसलाई पृथ्वी पथ भन्ने गरिन्छ, नेपालको तपाईँको एकीकरणको मार्गदर्शन हो त्यो। त्यसले राजाको छुट्टै कुनै बात छैन, नम्बर एक यो बुझ्नुपर्ने। त्यसले तपाईँको त्यो एकीकरणको जग भनेको नेपाल एकीकरणको जग हो। त्यसकारण राजालाई विवादित रूपमा अब यो के भन्दा राजावादी र तपाईँको चाहिँ राजावादी इतर बनाएर जो विभाजित यहाँ त्यस खालको एउटा प्रोपागन्डा, त्यस खालको विचार यहाँ प्रस्तुत गर्न खोजिन्छ, त्यो आफैमा गलत छ, नम्बर एक। अब यहाँ अर्को कुरा नम्बर दुई के देखाउन खोजिएको छ भने पार्टी देखाउन खोजिएको छ। जस्तो मैले तपाईँहरूलाई जहिले पनि भने नि, नम्बर दुई, दिपेन्द्रलाई दरबार हत्याकाण्डको दोषी देखाएर र ज्ञानेन्द्र र युवराज पारसलाई दानवीकरण गरेर, पारिवारिक दानवीकरण गरेर जसले दरबार हत्याकाण्डको मूल षड्यन्त्रलाई ढाकछोप गर्न खोजेको छ, होइन। यसको अब राजा युवराजहरूका आफ्ना बाध्यताहरू कहाँ छन् उहाँको, किन भन्दा यता हेरे पनि राणा छ, पछाडि हेरे पनि राणा छ, अगाडि हेरे पनि राणा छ, माथि हेरे पनि राणा छ। तर राणा घेराभन्दा बाहिर उहाँहरू हुनुहुन्न, उहाँहरूका आफ्ना बाध्यताहरू आफ्नो ठाउँमा होलान्। यो र प्रचण्डलाई गणतन्त्रको आइकन बनाएर अथवा दलहरूलाई गणतन्त्रको आइकन बनाएर जो गणतन्त्रवादी र राजावादीको रूपमा यहाँ त्यो विभाजन देखाएर जो यो जुन तत्त्व राजाको ब्यानरमा खेल्न खोजिरहेको छ, त्यो तत्त्व भनेको नम्बर 2 राजालाई दलाई लामा या अशरफ घानी बनाउने तत्त्व हो। यो दोस्रो कुरा, यो बुझिराख्नुहोस् है। जस्तो गणतन्त्र प्रचण्डले ल्याएको पनि होइन, तर गणतन्त्रको आइकन प्रचण्डलाई बनाइराखिएको छ। प्रचण्डले गणतन्त्र ल्याएको भए नेपालमा तपाईँसँग विचारमा असहमति हुन सक्छ। म आफै बाइबल र माओवाद लेखेको व्यक्ति, पेशलजीको र मेरो के भन्दा सहलेखनमा बाइबल माओवाद प्रकाशितै छ। चर्चले कसरी माओवादी चलायो भन्ने म माओवादी विचारप्रति पूर्ण रूपमा असहमत राख्ने मान्छे, पूर्ण रूपमा होइन। तर इतिहासको तथ्य के हो भने नेपालमा आफ्नै सेना भएको प्रधानमन्त्री कोही बनेको हो भने पहिलोपटक प्रचण्ड बनेका हुन्। यो स्वीकार्नुपर्छ, किनभने त्यसलाई अन्तर्राष्ट्रिय समुदायले मान्यता दियो। जस्तो संयुक्त राष्ट्रसङ्घकोबाट अनमिन आएको थियो, अनमिनले पनि त्यो 19,400 समथिङ कति छ त्यसलाई मान्यता दियो र यहाँका तत्कालीन राजनीतिक दलहरूले पनि मान्यता दिए र 62-63को परिवर्तन स्वीकारेको सेनाले पनि मान्यता दियो। यो कुरा पनि भन्नुपर्छ, यहाँ सेना अलग रहन सक्दैन क्या। यो मान्छेले जस्तो यो तपाईँको के भन्दा जस्तो दिपेन्द्रलाई दरबार हत्याकाण्डको दोषी करार गरेर ज्ञानेन्द्र र युवराज पारसलाई पारिवारिक दानवीकरण गरेर अब उहाँहरू कहाँनिर तपाईँको त्यो दरबार हत्याकाण्डको घेराभित्र हुनुहुन्छ, कहाँनिर फस्नु भएको छ उहाँहरूले बुझ्ने कुरा हो। किन सम्भवतः बीपी कोइरालालाई नेपाल बुझ्न 33 साल लाग्यो होइन, विश्वेश्वर प्रसाद कोइरालाले 33 सालपछि बल्ल बुझ्नुभयो। भनेपछि राजा ज्ञानेन्द्र र युवराज पारस शाहले पनि अब त बुझ्नुभयो होला तपाईँहरूले। तपाईँहरूको अवस्था पनि योभन्दा अगाडिको त्यति धेरै बुझेको अवस्था होइन, होइन? किन तपाईँहरूका बाध्यता जस्तो मैले बुझ्छु, मैले किन भन्दा मैले तपाईँहरूका वरिपरिका कुण्डले मण्डले जगल्टे र कुनै चरित्र नभएका तपाईँहरूका त्यो पारिवारिक घेराका मान्छेहरू, कुनै चरित्र नभएका भनेको चाहिँ कुनै चरित्र पनि नभएका, राजनीतिक संस्कार पनि नभएका र विचार र दृष्टिकोण पनि नभएका होइन, केवल आफ्नो नाफा घाटाको कोणबाट एकीकरणको लिगेसीलाई प्रयोग गर्न हिँडेका तपाईँको वरिपरिका के भन्दा वरिपरिको पारिवारिक घेरासँग होइन। मैले तपाईँको हजुरबुबा र बुबाले सङ्गत गरेका, किनभने तपाईँको दाजु वीरेन्द्रले त त्यसैलाई निरन्तरता दिनुभएको, सङ्गत गरेका शीर्षस्थ नेतृत्वसँगको मेरो बस उठको अनुभूति पनि हो यो, होइन? त्यसकारण त्यो तपाईँको वरिपरिका मण्डलले, तपाईँको वरिपरिका पारिवारिक सदस्यहरू भनेको त छोइने पनि घिनलाग्दा छ, होइन? त्यसले हामी त यिनीभन्दा दशात पर बस्छौँ, किनभने यी कुनै राजनीतिक प्राणी नै होइन, होइन? मैले भनेको तपाईँले पनि अहिले आएर बुझ्नुभयो होला, योभन्दा अगाडिको बुझाइ फरक थियो होला, किन बीपीले पनि 33 सालपछि बल्ल बुझे। म यहाँ भन्न खोजेको के हो भन्दा जस्तो यहाँ अहिले सम्पूर्ण रूपमा गणतन्त्रको पिता प्रचण्डलाई बनाउन खोजेको कुरा त्यो कुरा होइन, होइन? गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले छोडिदियो आयो, किन सेना त एकीकरणको लिगेसीको एउटा धार हो नि त, होइन? त्यहाँभित्र मिर्जाफरहरू तपाईँको निस्क्यो होलान्, लेन्डुपहरू सेनाभित्र निस्क्यो होलान्, त्यो आफ्नो पार्ट छ, तर ऐतिहासिक धार त त्यो हो नि त। जस्तो राजासँग सहमति असहमति आफ्नो होला, तर त्यो त एकीकरणको लिगेसी त हो। त्यहाँभित्रका तपाईँको पारिवारिक टकरावहरू होलान्, त्यहाँभित्रका षड्यन्त्रहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, तर एकीकरणको लिगेसी त हो त्यो, होइन? प्रश्न त्यो हो, होइन? जस्तो सेनाको पनि ठ्याक्कै त्यही हो नि त, होइन? त्यो सेना र राजाको अन्तर्विरोधको बिचमा नेपालमा गणतन्त्र आयो, त्यो त्यसको सम्पूर्ण भारी कसलाई बगाइएको छ भन्दा प्रचण्डले जो होइन। किनभने मैले कहाँनिर भन्न खोजेँ भन्दा आफ्नै सेना भएको सेनापति निर्वाचित प्रधानमन्त्री हो क्या प्रचण्ड, होइन? जबकि कटवाल प्रकरणमा उनले सत्ता छोड्नु पर्यो भनेपछि सत्ता कोसँग रहेछ? सत्ता त प्रचण्डसँग रहन्छ नि त। सेनापति भएको प्रधानमन्त्री पहिलो हो नेपालमा 7 सालपछि, यो मान्नुहोस् है। 7 सालभन्दा अगाडिको अब राणाहरू श्रीतिन आफै थियो, सेना पनि उनीहरूको कमान्डमा थियो, होइन? त्योभन्दा अगाडिका तपाईँको झन् काजी प्रधानमन्त्रीहरूको एकीकरण कालको आफ्नो पार्ट रह्यो। 7 सालपछि यदि आफ्नै सेना भएको कोही प्रधानमन्त्री भएको हो भने त प्रचण्ड हो। प्रचण्ड प्रधानमन्त्री मात्रै थिएन, उनी जनमुक्ति सेनाको सेनापति पनि थिए। तर कटवाल प्रकरणमा उनी बाहिरिनु पर्यो भने सत्ता त उनीसँग रहेनछ नि त। सत्ता कहाँ रहेछ भन्दा सत्ता त सेनासँग रहेछ, होइन? बिचरा रामवरण यादवको चाहिँ के थियो र? उनले त एउटा त्यसलाई के भन्दा त्यो एउटा प्रक्रियाको रूपमा उनले उल्टाइदिएको मात्रै हो। उनीसँग पावर भएर उल्टिएको त होइन नि त, पावर त प्रचण्डसँगै थियो होइन। तर सेनापति भएको प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री बाहिर हुनु पर्यो। त्यसकारण गणतन्त्र कसले ल्याएको? गणतन्त्र तत्शक्ति केन्द्रले ल्याएको। त्यस्तै जुन शक्ति केन्द्रले प्रचण्डलाई गणतन्त्रको आइकन बनाएर तपाईँको के भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र ल्यायो र जुन शक्ति केन्द्रले दिपेन्द्रलाई दानवीकरण गरेर दिपेन्द्रलाई दरबार हत्याकाण्डको मतियार बनाएर होइन, त्यही शक्ति केन्द्रले तपाईँको के भन्दा प्रचण्डले गणतन्त्रको आइकन बनायो, गणतन्त्रको पिता बनाएर सम्पूर्ण षड्यन्त्रलाई तपाईँको जुन के भन्दा ढाकछोप गरेर त्यो नेपाल विरोधी होइन त्यो सेन्टरलाई कायम राखेर यहाँ राजाको ब्यानरमा क्रियाशील भएको पङ्क्ति हो अहिलेको कथित राजावादी पङ्क्ति भन्ने। त्यसकारण प्रश्न यहाँनिर हो होइन, यो पङ्क्ति हो अहिलेको होइन। किनभने न त गणतन्त्रको पिता पुष्पकमल दाहाल हुन्, न त दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका हुन् होइन। तपाईँको अहिलेको राजा वरिपरिको सबै तब्कालाई तपाईँले सोध्नुहुन्छ भने त्यो सम्पूर्ण तब्का कहाँ छ भन्दा दिपेन्द्रलाई दानवीकरण गरेर सम्पूर्ण हत्याको तपाईँको के भन्दा चाहिँ नि दोष दिपेन्द्रलाई देखाएर त्यो षड्यन्त्र ढाक्न उद्देश्य। यता गणतन्त्रको तपाईँको चाहिँ नि पिता जो प्रचण्डलाई भन्छ उनीहरू के गर्छन् भने सम्पूर्ण हत्याको दोष ज्ञानेन्द्रमाथि देखाएर त्यो षड्यन्त्रकारी तब्कालाई जोगाउने प्रयत्नमा उनीहरूले पनि निरन्तर यो अभियान चलाए। यो एउटै तत्त्व। त्यसकारण गाँठो यहाँनिर छ। अब रह्यो के भने यो मैले पहिले पनि भनेको छु, यो विशेष त राजा र युवराज धिरालले बुझ्नु होला। म तपाईँको वरिपरिका तपाईँका पारिवारिक सदस्यहरू, तपाईँका ती सेक्रेटरीहरू होइन, तपाईँको वरिपरिका सञ्जालका मान्छेहरू भनेको त्यो छायामा पनि छैन लायक छैनन्। अब अहिलेको ग्लोबल पोलिटिक्समा के कुरा बुझ्न जरुरी छ भने विशेष त एकीकरण पक्षधर र शुभचिन्तकहरूले होइन, जस्तो अमेरिकामा पनि तपाईँको रेजा शाह पहलवीलाई स्थापित गर्न, इरानमा पनि रेजा शाह पहलवीलाई स्थापित गर्न त अमेरिकाले खोज्यो नि त होइन। 28 फेब्रुअरीको आक्रमणभन्दा पूर्व इरानमा उसले एउटा जनविद्रोह गराउनु खोज्यो, जस्तो नेपालको जेनजी मुभमेन्ट जस्तो होइन, जस्तो नेपालको, बङ्गलादेशको, श्रीलङ्काको, यो मैले प्रतिबिम्बित उदाहरण तपाईँलाई दिएको। जस्तो नेपालपछि पेरुमा भयो सत्तापलट, माडागास्करमा भयो, नेपालपछि पनि जेनजी मुभमेन्टबाट सत्तापलट दुईटा देशहरूमा भएको छ, पेरु र माडागास्करमा। यस्तै मुभमेन्ट मार्फत इरानमा पनि सत्तापलट गर्ने कोसिस गर्यो, अमेरिकाले नगरेको होइन, र आफ्नो कठपुतली रेजा शाह पहलवीलाई स्थापित गर्ने प्रयत्न गर्यो, तर त्यो असफल भयो। त्यो असफल भइसकेपछि अब यो अहिले सबै अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूमा आइसकेका कुरा हुन्। बेन्जामिन नेतान्याहुले, यो किन भन्दा दुगिनको टेलिग्राममा आएको छ, बेन्जामिन नेतान्याहुले ट्रम्पलाई भने अब आयतल्ला खामेनी सहित 3 दर्जन नेतृत्वको सबै सूचना मोसादले लिएको छ, अब खामेनीलाई सिद्ध्याइसकेपछि सत्ता पलट हुन्छ। त्योभन्दा पूर्व इरानको जो राजाको नाति थिए रेजा शाह पहलवी, उनले नेतन्याहुलाई भेटेका छन् परिवारसहित। त्यो तस्बिरै सार्वजनिक भएको छ, यो विश्लेषण होइन होइन। त्यसपछि खामेनीलाई 28 फेब्रुअरीमा आक्रमण गरेर मारियो होइन। त्यसपछि तपाईँको रेजा शाह पहलवीको स्टेटमेन्ट आयो, वक्तव्य आयो इरानको सन्दर्भमा। तर बङ्करभित्रबाट आइआरजिसीले अझ हार्ड नेतृत्व उसले चाहिँ के भन्दा चयन गर्यो मोस्तफा खामेनीले, इरानको सर्वोच्च नेता आयतल्ला खामेनीको छोरालाई बनायो र अझ हार्ड मार्गतिर गयो। र आज त्यो आइआरजिसीले अमेरिकालाई घुँडा टेकाउँदैछ र अमेरिकाको एकल जो साम्राज्य थियो, एक ध्रुवीय विश्व थियो, त्यसको अन्त्य सम्भवतः इरानको सत्ता पलट गर्ने सपना देख्दा, यो बुझ्नुहोस् है, यहाँका राजावादी भन्नेहरूले एकदम राम्रो गरी बुझ्नु जरुरी छ, किनभने यो ग्लोबल पोलिटिक्ससँग जोडिएको कुरा हो, यो चिया गफ गरे जस्तो होइन।
होइन। यहाँका सैनिक जनरलहरूले नियोजित प्रायोजित रूपमा दिपेन्द्रलाई दानवीकरण गरेर लेखे जस्तो होइन। ठिक छ, चिया गफमा तपाईँको अब तपाईँले चाहिँ के भन्दा यो कुरा भन्न चाहिँ सक्नुहुन्छ होइन। अब अन्तर्राष्ट्रिय समुदायले त्यो कुरा त मान्दैन नि होइन, किनभने चीन, रुस, उत्तर कोरिया यो ध्रुवकाले पनि त नेपालको दरबार हत्याकाण्डलाई हेरेको होला नि त, उनीहरूका पनि त आफ्ना तपाईँको चाहिँ के भन्दा रिडिङ होला नि त होइन। यो चिया गफ जस्तो होइन। मैले यहाँनिर तपाईँको चाहिँ भन्न खोजेको कुरा कहाँनिर हो भने अब रेजा शाह पहलवीलाई स्थापित गरेर मध्यपूर्वमा आफ्नो वर्चस्व राख्छु भन्दा आज अमेरिकाको एक ध्रुवीय विश्व नै अन्त्य हुने भयो होइन। भनेपछि मैले भन्न खोजेको के हो भन्दा आयतल्ला खामेनीको हत्या युद्ध घोषणा गरेर गरियो, तर राजा वीरेन्द्रको हत्या दुईटा सैनिक गणभित्र एउटा पार्टीको बहानाबाजीभित्र एउटा कथाहरू बनाएर गरियो। फरक त्यति मात्रै हो, खामेनीको हत्या र वीरेन्द्रको हत्याको उस्तै उस्तै हो होइन। जस्तो खामेनीको हत्या पनि उनका तपाईँको चाहिँ के भन्दा परिवारसहित त्यहाँ करिब 36 जनाको हत्या भयो, यहाँ पनि वीरेन्द्र परिवारसहित करिब 2 दर्जनको चाहिँ हत्या भयो होइन। अब इरानको सन्दर्भमा अमेरिकाले सिधा युद्ध घोषणा गरेको थियो, नेपालको सन्दर्भमा गरेको थिएन। उसले आफ्ना संरचनाहरू यहीँकै इन्टरनल मिर्जाफरहरू प्रयोग गर्यो, ल्यान्डुपहरू प्रयोग गर्यो, फरक त त्यति मात्रै हो। भने यो अन्तर्राष्ट्रिय रेकर्डमा त छ नि त। त्यसकारण जस्तो अमेरिकी मोडालिटीबाट रेजा शाह पहलवीको स्थापना इरानमा चाहिँ सम्भव थिएन, त्यो स्थापित गर्छु भन्दा अमेरिकाको एकल ध्रुवीय विश्व नै आज अन्त्यतर्फ गयो। त्यस्तै राजदरबार हत्याकाण्ड 2058 जेठ 19 को घेराबाट नेपालमा राज संस्था पुनर्स्थापना यो पृथ्वी पल्टिए पनि सम्भव छैन। त्यसकारण राजाको वरिपरिको, मैले यो भने राजाको वरिपरिको पारिवारिक घेरा, त्यो सचिवालयको घेरा जो राजदरबार हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएको छ होइन, र जो दिपेन्द्रलाई दानवीकरण गर्न उद्यत छ र दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भन्ने राजाको वरिपरिको घेराले के कुरा बुझोस् भने त्यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको भन्ने निर्देशित सेन्टरबाट राज संस्था पुनर्स्थापना यो नेपालका 3 करोड जनता होइन, टिस्टादेखि काँगडा, हिमालदेखि मैदानसम्मका, बुझ्नुभयो नि, यो विशाल नेपालका सबै जनता एक ठाउँमा भए पनि त्यो सम्भव छैन, त्यो ग्लोबल पोलिटिक्सले दिँदैन। जस्तो मध्यपूर्वको राजनीतिलाई केन्द्रित गरेर जसरी रेजा शाह पहलवीको स्थापना गर्छु भन्दा आज अमेरिकन एकल एक ध्रुवीय विश्वको अन्त्य हुँदैछ, नेपालमा त्यो प्रयत्न होइन, किनभने विश्व शक्तिको रूपमा चीनको उदय 1, 2 भारतसँगको रुसको पुरानो सम्बन्ध, चीनसँगको नयाँ रणनीतिक साझेदारी, यो कुरा बुझ्नुहोस् है। भारतसँगको पुरानो सम्बन्ध रुसको, चीनसँगको रणनीतिक साझेदारी, यो दुईटा सम्बन्ध, किनभने यो शीतयुद्धकालको जस्तो होइन। जस्तो शीतयुद्धकालमा त चीन असंलग्न राष्ट्रको रूपमा थियो, भारत सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदारीमा थियो, तर अहिले भारतसँगको पुरानो सम्बन्ध, चीनसँगको रणनीतिक साझेदारी रुस रहेको अवस्थामा नेपालमा अमेरिकी मोडलको अमेरिकन इन्ट्रेस्टलाई फुलफिल गर्ने किसिमले र दरबार हत्याकाण्डको सेन्टरलाई बचाएर यो दुईटाको जस्तो प्रचण्डलाई गणतन्त्रको आइकन, गणतन्त्रको सबै जिम्मेवारी प्रचण्डलाई बगाउने कि होइन, त्यत्रो होइन। अब सेनापति भएको प्रधानमन्त्री हो भने 19,000 सेनाको त सेनापति नै हुने हो नि होइन। छुट्टै भएको प्रधानमन्त्री कटवाल प्रकरणमा तपाईँको राजीनामा दिएर तपाईँको चाहिँ हिँड्नु परेको छ, उनलाई सबै गणतन्त्रको भारी बोकाउने, अनि दरबार हत्याकाण्ड सबै दिपेन्द्रलाई बोकाउने, यता युवराज पारस र ज्ञानेन्द्रलाई दानवीकरण गर्ने होइन, त्यो के भन्दा केही पनि गर्ने। यो कोणबाट अब वेस्टर्न स्ट्याम्प प्याडको रूपमा होइन। यो मैले के भन्दा यो राजावादी भन्ने तब्कालाई मैले भन्न खोजेको, यो हृदयेन्द्र राजा भन्दै हिँड्ने, संवैधानिक राजतन्त्र भन्दै हिँड्ने, विशेष त यो बिपीले यसो भन्नुभएको थियो र किसिन्जरले यसो भन्नुभएको थियो, यो ग्लोबल पोलिटिक्सबाट यो अन्त्य भइसकेको छ होइन। त्यो तपाईँहरूले त्यो समयको अब बिपीले 33 सालमा यसो भन्नु, अब यस्ता पार्टहरू अब को यो अन्त्य भइसकेको, तपाईँहरू यसमा क्लियर हुनुहोस् होइन। अब यो सिचुएसनमा होइन नेपालमा राज संस्थाको व्यवस्थापन भनेको एकीकरणको जगमा मात्रै हो होइन। त्यो सेना करेक्सन भयो भने, मैले यहाँ भने नि, त्यो नेपालको सेना करेक्सन हुन सक्यो भने होइन, अन्यथा यो तपाईँको चाहिँ यो अभियान अब यो पार्टी होला 2-4 सिट ल्याउने, सरकारमा जाने, मन्त्री सन्त्री खाने त्यो पार्ट होला, अनि यिनी हस्ताक्षर होइन, यसको कुनै पनि औचित्य छैन होइन। अब यो किन पनि भने जस्तो इरानको असफलताले पनि यो एउटा बुझिराख्नुहोस् है, जब इरानमा तपाईँको झन् के भन्दा अमेरिकाले नेपालको जेनजी मुभमेन्ट जस्तो जनविद्रोह गराउन खोज्यो, एउटा तब्का सर्लक्कै नेपालको राज संस्था विस्थापन र इरानको राज संस्था विस्थापनलाई एउटै कोणबाट जोडेर आयो। जो राज संस्था पुनर्स्थापना आन्दोलन त्यति बेला चलिरहेको थियो त्यो कति डरलाग्दो रहेछ भने होइन, यो मैले एकदम हामीले मसिनो गरी हेरेका छौँ, जबकि त्यो ठ्याक्कै उल्टो हो। इरानको राज संस्था विस्थापन अमेरिकी कठपुतली भएर भयो, नेपालको राज संस्था अमेरिकन कठपुतली बन्न नमानेको कारण को भाजनमा पर्यो होइन। त्यो लेन्डुप र मिर्जाफरहरू दुइटैको गठबन्धन मार्फत को भाजनमा पारियो। नेपालको तपाईँको घटना त्यो ठ्याक्कै विपरीत हो, तर उनीहरूले एउटै कोणमा लगे। यसमा हाम्रो बाउसाहब महेन्द्रजङ शाह पनि चुक्नु भएको छ। तपाईँ त किन भन्दा जे भए पनि नेपाली सेनाको कर्णेल भइसकेको मान्छे, तपाईँहरूले कसरी रिडिङ गर्नुभयो होइन, बाबुसाहब पनि यसमा चुक्नु भएको छ। जस्तो यो पार्टमा धेरैजना देखिए अनि पार्टमा देखिए जो सम्भव छैन। र अब जङ्गी अड्डाले पनि बुझ्नुपर्ने कुरा के हो भने होइन, नेपालमा अब एक्सट्रिम अमेरिकन कोणबाट नेपालको जङ्गी अड्डा जान खोज्यो होइन। अब यो तपाईँको के भन्दाखेरि जङ्गी अड्डाले पनि के बुझ्नुपर्छ भन्दा गणतन्त्रको पिता प्रचण्डलाई बनाएर र दरबार हत्याकाण्डको दोषी दिपेन्द्रलाई करार गरेर होइन, यो जुन विभिन्न विङहरू चलाएका छन् नि मूल षड्यन्त्र ढाक्नका निमित्त, यस्ता धन्दाहरू अब यहाँ तपाईँको नचलाउँदाखेरि हुन्छ। किनभने ग्लोबल पोलिटिक्स यो इरानको पछि, इरान अमेरिका र इजरायलको यो पछिल्लो युद्धले अब यस खालका मोडालिटीहरूलाई चिहानभित्र गाडिसक्यो होइन। यदि इरानमा सत्तापलटमा सक्सेस भएको भए सम्भवतः नेपालमा पनि त्यो पार्टको बहस जीवन्त रहन्थ्यो होला, अथवा जसले यो मोडालिटीमा खेल्न खोजेको थियो उसका सपनाहरू काहीँ न काहीँ विपनामा परिणत पनि हुन सक्थ्यो होला। तर इरानको यो असफलताले के देखाउँछ भने, इरानमा जो अमेरिका असफल भयो यसले के देखाउँछ भने अब यो नेपालमा सम्भव छैन। त्यसले हामीले एकीकरणको जगबाट भनेको। अब अर्को के हो भन्दा जस्तो राजावादी एकताको कुरा गर्छन्, राजाको मैले भने नि कुनै बात छैन, पृथ्वी पथ हो, त्यो सिङ्गो नेपालको हो होइन। त्यसले राजा एकीकरणको लिगेसी हो, त्यसलाई विवादरहित रूपमा व्यवस्थापन गर्ने कुरा हो। मैले व्यवस्थापनको कुरो गरेको छु होइन। र त्यो के हो भन्दाखेरि सेनाको एकीकरणको लिगेसी पनि हो, राष्ट्र एकीकरणको लिगेसी पनि हो, यो सेनाको एकीकरणको लिगेसी पनि हो, दुइटै हो नि त। त्यहाँनिर व्यवस्थापन होइन। यो राजावादी गणतन्त्रवादी बनाएर यो तपाईँको चाहिँ यो जस्तो हस्ताक्षर गरेर ल 3 करोडले हस्ताक्षर गरेर हुन्छ कि? मैले तपाईँलाई अघि नै भने नि, दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर स्थापित गर्न जे प्रयत्न तपाईँको चाहिँ के भन्दा दरबार वरिपरिको घेराले गरेको छ र त्यो घेराबाट राज संस्था पुनः स्थापना हुने सपना देखेको छ भने त्यो दिवा सपना हो। यो मैले भने टिस्टादेखि काँगडा, हिमालदेखि मैदानसम्मका जनता, यो मेची महाकालीका मात्रै होइन, यो सबै एक ठाउँमा आए पनि त्यो सम्भव छैन।
अब यो अहिलेको ग्लोबल पोलिटिक्सले भू राजनीतिले त्यो दिँदैन होइन। त्यो इरानमा रेजा शाह पहलवीलाई स्थापित गर्ने अमेरिकी दुस्साहस जस्तै हो होइन। अमेरिकनहरूले इरानमा रेजा शाह पहलवीलाई स्थापना गर्ने र मध्यपूर्वको सम्पूर्ण शक्ति हत्याउने र त्यहाँको सम्पूर्ण ऊर्जा नियन्त्रण लिने दुस्साहस उनीहरूले गर्दा आज अमेरिकन एक ध्रुवीय विश्व अन्त्यतर्फ गएको छ। त्यसले यो पाठबाट विचार गर्न जरुरी छ अहिलेको अवस्थामा है। अब रह्यो, मैले अघि नै भनिरह्यो, अब राजाको नाममा विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि धन्दा गर्नेहरूको कुरा, त्यो अहिले फ्रान्समा पनि त्यो धन्दा गर्छन् एक थरीले होइन। अब फ्रान्समा तपाईँको के भन्दा त्यहाँको राज संस्था विस्थापित भएको त धेरै वर्ष भयो, तपाईँहरूलाई यादै छ होइन। तर पनि त्यहाँ छ, जस्तो यहाँको राप्रपा जस्तो होइन, यहाँका यस्तै तपाईँको धवल शमशेर, दुर्गा प्रसाई जस्ता समूहहरू अहिले पनि फ्रान्समा छन्। अब यस्ता समूहहरू तपाईँको चाहिँ रहिरहन्छन्। यो यस्ता इन्ट्रेस्ट ग्रुपहरूको जो खेलो फड्को छ, धन्दा छ, त्यो राज संस्था पुनर्स्थापनासँग जोडिएको कुरा होइन। तपाईँहरूले फ्रान्समा पुँजीवादी क्रान्ति भएको धेरै वर्ष भयो। अब त्यो फ्रान्समा राज संस्था तपाईँको के भन्दाखेरि को च्याप्टर अब यो करिब करिब बन्द भइसकेको अवस्था हो, तर पनि त्यो बहस छ। तर नेपालमा त्यो होइन। फेरि नेपालमा के भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको हुनाले त्यसलाई सेनाले छोडिदियो, गणतन्त्र आयो। त्यसले प्रचण्ड कहाँबाट गणतन्त्रको पिता भए? जस्तो रविन्द्र मिश्रजीहरू प्रचण्डलाई गणतन्त्रको पिता बनाउन लागिराख्नु भएको छ, कमल थापाजीहरू लागिराख्नु भएको छ, यो कुरा उहाँहरू बोल्नुहुन्न कि होइन। त्यसकारण राजा वरिपरिको तब्का भनेको यो मैले अघि नै भनिसकेँ, यो अहिले जो क्रियाशील छ नि, यो राजालाई अशरफ घानी या दलाई लामा बनाउन क्रियाशील हो होइन। सके त्यही अमेरिकी कठपुतली मोडलको उनीहरूले चाहिँ के भन्दा त्यो राजाले अस्वीकार गरेको एजेन्डाभित्र कैद गर्ने, त्यसमा कैद गर्न नसके तपाईँको चाहिँ यहाँ एउटा वितण्डा मचाएर तपाईँको चाहिँ यहाँबाट के भन्दा राजपरिवार तपाईँको चाहिँ के भन्दा देश छोड्ने अवस्थामा पुगोस्। त्यसको निमित्त यसमा यो कति बुझेका छन्, यो पारिवारिक सदस्यहरू पनि छन्, यो यस्ता धन्दा चलाउने, यो वरिपरिको गिरोह पनि छ। उहाँहरूले यो धन्दा बन्द गर्दा हुन्छ। तपाईँहरूको यो धन्दा अब ग्लोबल पोलिटिक्सले पनि दिँदैन होइन, किन भन्दा यो भू राजनीतिले पनि बन्द गरिदियो क्या। यो हाम्रो बलबत्ता हाम्रो चाहनाले मात्रै हुने कुरा होइन नि त, यो भू राजनीतिले पनि बन्द गरिदियो होइन। होला तपाईँहरूसँग अथवा राजा युवराजसँगका कमी कमजोरीहरूलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कुनै रेकर्डमा राखेर बार्गेनिङ पोइन्टमा राखेको होला, त्यो बार्गेनिङ पोइन्टमा नराख्दा हुन्छ, त्यो पनि ग्लोबल पोलिटिक्सले अन्त्य गरिदियो होइन। त्यसले एकीकरणको लिगेसीलाई राख्ने हो, एकीकरणको जगमा राख्दा भयो विवादरहित बनाएर होइन। सेनाले पनि के भन्दा चाहिँ त्यो राख्दाखेरि सेनाको पनि के भन्दाखेरि एकीकरणको लिगेसी राख्दा इज्जतै हुन्छ। आज यो सीके राउतदेखि लिएर होइन यस्ता सामान्य तपाईँको उसले पनि धम्क्याउने तपाईँको जुन अवस्थामा एउटा तपाईँको जुन के भन्दा नगरपालिकाको सांसद बनेको पुलिसले समेत धम्क्याउँछ सेनालाई। राजा रहेको भए यो अवस्था त हुन्न थियो होला नि त होइन। एउटा मुला झन् तपाईँको जुन के भन्दा भारतबाट आएर नागरिकता लिएको एउटा तपाईँको जुन के भन्दा नेपाली मूलको बिहारी एउटा तपाईँको जुन नगरपालिकाको तपाईँको चाहिँ पुलिसले चाहिँ धम्काइरहेको छ। अस्तिको राजु पाण्डेले धम्काएको कुरा के हो, सीके राउतका कुराहरू के हो, त्यो के कारण आयो होइन, त्यो कारण किन आयो? त्यो त सेनाकै कमजोरीको कारण हो नि। यस्तो संविधान छ, नेपालको सेनापतिलाई भूतपूर्व सांसद बराबर राखेको छ। नेपाल एकीकरणको लिगेसीबाट आएको सेनाको नेतृत्वलाई पूर्व सांसद बराबर पोर्टफोलियोमा राखेको संविधान छ यो होइन। अनि यो संविधानको रक्षाप्रति प्रतिबद्ध छौँ भनेर तपाईँको चाहिँ कुनै अर्थ छ? त्यो योभन्दा त एकीकरणको लिगेसीले तपाईँको जुन राख्दाखेरि त इज्जतै छ नि सेनाको होइन। यसमा त कमी कमजोरी त सबैका भए, दरबारको पनि कमजोरी छ, सेनाको पनि कमजोरी छ, त्यसलाई करेक्सन गर्ने कुरा हो। अब मारिएको वीरेन्द्र पनि फर्केर आउनुहुन्न होइन। अब किन भन्दा त्यो पार्ट पनि छैन।
अब मारिसकेको तपाईँको चाहिँ उ गरिसकेको त फर्केर त आउनुहुन्न नि त, होइन? अब हिजोका कमी कमजोरीलाई समीक्षा गरेर निकास दिने कुरा होइन। सम्भवतः 33 सालपछि जसरी बीपी कोइरालाले इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि 1 करोड दिनुहोस् म राजा फाल्ने आन्दोलन गर्छु भनेर इन्दिरासँग पैसा माग्ने, 1 करोड र 5000 सेना रिलिज गरिदिनुहोस् म राजा फाल्छु भनेर इन्दिरा गान्धीसँग पैसा मागेको कुरा त गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा भन्नेमा छ, होइन? जगत नेपालले सम्पादन गरेको मेरो कुरा होइन। त्यो बीपीले 33 सालपछि बल्ल बुझे जब इन्दिराले नियन्त्रण घेरा तोकिदिन् भनेपछि। अब अहिले त राजा र युवराजले पनि बुझ्नुभयो होला तपाईँहरूले, यस्तो विङ चलाउनुभन्दा तपाईँहरू चुप लागेर बस्दा हुन्छ। अनि यो पहिला तपाईँको वरिपरिको त्यो सचिवालय र पारिवारिक घेरालाई कन्ट्रोल गर्नुहोस्। यस्ता सडकमा यस्तो आवारा चलाएर हुन्छ क्या? यो त एकीकरणको लिगेसीलाई अझ हल्का बनाउने कुरा हो, होइन? त्यसले यो ग्लोबल पोलिटिक्ससँग जोडिएको छ र यो राजाले 62-63 अस्वीकार गरेको बेबी किङ र कल्चरल किङको होइन अस्वीकृत एजेण्डा र सेनाले छोडिदिएको कुरासँग जोडिएको छ। त्यसले बहसको प्रारम्भ के हो भन्दा राजाले बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नुभयो त्यहाँबाट हो नि बहस त, होइन? अब यहाँ गणतन्त्रको भारी कसलाई बगाइदियो? प्रचण्डलाई बगाइदियो, उसलाई गणतन्त्रको आइकन बनाएका छ, होइन? जसले गणतन्त्र ल्याएकै होइन। अब दरबार हत्याकाण्डको दिपेन्द्रलाई लगाएका छन् जसले गरेकै होइन। यहाँ त कस्तोसम्म तपाईँको चाहिँ रहेछ भने एकदम प्रबुद्ध भन्ने गर्दा कुरा चिन रुसका गर्छन् अनि घुमाइफिरी आएर दिपेन्द्रले मारेको भन्छ। इन्टरनल रूपमा ठ्याक्कै त्यही सेन्टरमा, बाह्य कुरा ठिकै गर्ने, ठ्याक्कै यहाँका वामपन्थीको जस्तो। यो कथित राजावादी भन्नेहरूको तपाईँको यहाँको समस्या के हो भन्दा जस्तो नेपालका वामपन्थीहरूको समस्या छन् ठ्याक्कै त्यही समस्या हो। यी जस्तो नेपालका वामपन्थीहरू पनि अरू बाह्य कुरा गर्छन् भू राजनीतिमा, इन्टरनल आएर डिप स्टेटसँग, होइन? इन्टरनल रूपमा आएर उनीहरू त्यही डिप स्टेटकै केन्द्रमा हुन्छन्। राजावादीहरूको समस्या पनि ठ्याक्कै त्यही छ, होइन? इन्टरनल रूपमा उनीहरू डिप स्टेटसँग। अब उनीहरूले अहिले तपाईँको के घोकाइरहेको रहेछन् भने देवप्रकाशजीको उपन्यास, होइन? मैले यो एकदम प्रबुद्ध, मैले नामै भनिनँ, उहाँहरूसँग बस्दा पनि उहाँहरूले मलाई कन्भिन्स चाहिँ के गर्न खोज्नुभयो भने दिपेन्द्रको दानवीकरण गरेर कन्भिन्स गर्न खोज्नुभयो मलाई, होइन? एकदम प्रबुद्ध मान्छेहरू, मैले आफूले व्यक्तिगत रूपमा सम्मान गर्ने मान्छे, त्यसपछि मलाई घृणा लाग्यो यस्ता मान्छेसँग, होइन? जो कुरा हुँदै होइन त्यो कुरा, त्यस्तो त्यस्तो कुरा, होइन? यो तब्का र यो घेराबाट मैले भने नि राज संस्था पुनर्स्थापना यो पृथ्वी पल्टे पनि हुँदैन। त्यसकारण हामीले एकीकरणको लिगेसीको जगमा व्यवस्थापन भन्नुको अर्थ यो हो क्या, होइन? त्यसले यो तथ्यलाई पहिला राजा वरिपरिको तब्काले बुझ्दा हुन्छ। तपाईँहरू यो बार्गेनिङ गर्न यो छोडिदिनुहोस्, होइन? यो किन चलाउनु छ यो the history, यो कालो किताब, होइन, यो आदि इत्यादि यस्ता यिनी तपाईँको चाहिँ यो विभिन्न विङहरू, विभिन्न तपाईँको चाहिँ यी तपाईँको चाहिँ के भन्दा विङहरू चलाएर तपाईँको चाहिँ के भन्दा यो राजा या पारिवारिक सदस्यहरूलाई दानवीकरण गरेर अहिले पनि के प्राप्त गर्नुहुन्छ? यो धन्दा तपाईँहरूले बन्द गर्दा हुन्छ, होइन? यो धन्दा बन्द गर्दा हुन्छ। र जङ्गी अड्डाको प्रश्नमा के भन्दा तपाईँहरूलाई कमसेकम राजु पाण्डे र सीके राउतले हेप्ने अवस्था आउँदैन के। त तपाईँहरूलाई आज राजु पाण्डे र सीके राउतसम्मले हेप्ने अवस्था किन आयो भन्दा एकीकरणको लिगेसीमाथि गरेको बेइमानीको कारण आयो, होइन? हिजो सेनाको कस्तो शान थियो, इज्जत थियो, होइन? आज त एउटा तपाईँको जुन के भन्दा राजु पाण्डे के भनेको के हो र, नगरपालिकाबाट जानुभएको हो, होइन? नगरपालिकाबाट जानुभयो, अब रासोपाको लहर आएको, बालेनजी अब आइकन भएको अवस्थामा उहाँ पनि के भन्दा निर्वाचित हुनुभयो। अनि उहाँले हप्काउँदा हप्किने, अब सीके राउत एउटा तपाईँको चाहिँ उसले हप्काउँदाखेरि हप्किनु पर्ने अवस्था आज सेनाको किन आयो? त्यो सेनाले नै ल्याएको, होइन? हिजोको सैनिक नेतृत्वले गरेको त्रुटिको कारण, म अहिलेको सैनिक नेतृत्वलाई भन्दैन, यसमा अहिलेको सैनिक नेतृत्वको तपाईँको जुन के भन्छ दोष चाहिँ छैन, यो हिजोको सैनिक नेतृत्वको दोष हो, होइन? अब अहिलेको सैनिक नेतृत्वसँग लेना देनामा कसको के छ, त्यो कुरामा कसका अन्तर्विरोध छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो हाम्रो सरकारको विषय होइन। यो बिगारेको भनेको हिजोको सैनिक नेतृत्वले हो, होइन? त्यसले हिजोकोले कहाँबाट बिगार्यो, करेक्सन त्यहाँबाट गर्ने। फेरि करेक्सन दरबार पनि हुनुपर्छ, करेक्सन त राजा र युवराज पनि हुनुपर्छ नि, होइन? वरिपरि यस्तो कुधन्दा गर्ने तत्त्व राखेर अनि त्यो टाउको हल्लाएर मन्दिर हिँडेर मात्रै हुँदैन कि महाराज धिराजले, होइन? त्यो युवराज धिराज पनि त्यो के भन्दा योगीको भेषमा हिँडेर, योगी भनेको त्यसै बन्न, योगी भनेको गृहस्थ पनि योगी बन्न सक्छ। गोरखनाथ फिलोसफी पढ्नुहोस् पहिला, गोरखनाथ दर्शन पढ्नुहोस् पहिला, के हो तपाईँको जुन कस्तो हुन्छ योगी, गुरु कस्तो हुन्छ? गुरु भनेको 36 लक्षणले युक्त हुनुपर्छ, चेला 32 लक्षणले युक्त। यो लामो दारी पाल्दैमा होइन, अनि तपाईँको त्यो पहेँलो वस्त्र भेट्दैमा होइन, लामा लामा लट्टा पाल्दैमा, लट्ठी टेकेर हिँड्दैमा त्यो चाहिँ योगी हुँदैन। अन्तर आत्माबाट हुन्छ, त्यो गृहस्थ पनि योगी बन्न सक्छ, होइन? त्यसकारण बुझ्नुहोस्, त्यसकारण यो यस्ता कुतत्वलाई बोकेर तपाईँको झन् यस्तो विविध एजेन्सीका मान्छेहरू अघि पछाडि लाएर त्यो जय जयकार गरेर त्यो हिँड्नुको कुनै औचित्य छैन तपाईँलाई, होइन? कुनै पनि औचित्य छैन, होइन? ग्लोबल पोलिटिक्स यसरी चेन्ज भएर आएको छ, होइन? त्यसकारण अब प्रश्न यो राजावादी या गणतन्त्रवादीको होइन, होइन? दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने राजावादी र गणतन्त्रको पिता प्रचण्ड हुन् भन्ने गणतन्त्रवादी एउटै हो, होइन? र यो एउटै केन्द्रले चलाएको छ। त्यसकारण प्रश्न राजावादी र गणतन्त्रवादीको हुने, एकीकरणको लिगेसीको जगमा व्यवस्थापन हुने कि नहुने, त्यसमा त करेक्सन त तपाईँको झन् के भन्दा र घेरा त राजाले पनि त तोड्नु पऱ्यो नि, होइन? उहाँ चाहिँ के भन्दा राणाको घेरा एक इन्च पनि तोड्न चाहिँ नसक्ने, अनि त्यही घेरा वरिपरिबाट क्रियाशीलता हो भने यो प्रयत्न गर्दै नगर्दा हुन्छ, इरानको अहिलेको घटनाबाट हेर्दा हुन्छ, होइन? न इरानमा रेजा शाह पहलवीको पुनर्स्थापना अमेरिकी कोणबाट सम्भव छ, न त त्यो राणा सेन्टरको घेराबाट राज संस्था पुनर्स्थापनाको सम्भव छ। त्यसैले राज संस्था पुनर्स्थापना त्यो घेरा बाहिरबाट एकीकरणको जगबाट मात्रै हुने हो। अब यत्रो विश्वशक्तिको रूपमा चीन आएको छ, होइन? अब चीन रुस रणनीतिक साझेदारी छन्, भारतसँग रुसको त्यत्तिकै सम्बन्ध छ, होइन? उनीहरूले पनि नेपालको झन् के भन्दा रोयल मेसेकरलाई धेरै गहिरो गरी हेरेका छन्। कतिपयसँग मैले पनि डायलग गरेको छु, हेर्नुहोस्, होइन? अनि यहाँ मजाक कुरो छ यो, होइन? त्यसकारण जहाँबाट त्रुटि भयो त्यहीँबाट करेक्सन हो, त्यो दरबारले पनि हो, सेनाले पनि हो। र राजनीतिक व्यवस्थापन मैले भने एकीकरणको जगमा, होइन, यो हो। त्यो भयो भने राजु पाण्डे र सीके राउतले ह्याप्ने अवस्था सेनाको आउँदैन। यसरी चाहिँ बुझ्नुपर्छ। धन्यवाद।